हङकङ सिक्सेजका खेलहरू आज नोभेम्बर 7बाट हङकङमा हुन गइरहेका छन्। यो खेलको बारेमा अलिकति जानकारी राख्नु राम्रै हुन्छ। यो खेल चाहिँ 1993मा सुरु भए तापनि त्यसपछि खासै यसको चाहिँ रौनकता खेल भएको थिएन र 2017मा चाहिँ खेल भयो र यसको ठिक 7 वर्ष पछाडि सन् 2025 आज नोभेम्बर 7मा चाहिँ हङकङमा भइरहेको छ। यो खेलमा जम्मा 7जना खेलाडी चयन भए पनि टिममा चाहिँ 6जना खेलाडीहरू मैदानमा उत्रिन्छन्। एक पक्षमा 6वटा र विपक्षमा 6जना खेलाडीहरू मैदानमा उत्रिन्छन् र यो खेल 6 ओभरको हुन्छ। 6 ओभरको हुन्छ। विकेट किपर बाहेक 5जनाले बलिङ गर्न पाउँछन्। प्रत्येक खेलाडीले एक एक ओभर बलिङ गर्न पाउँछन् र एउटा खेलाडीले 2 ओभर बलिङ गर्न पाउँछ र जम्मा 6 ओभरसम्मको खेल हुन्छ। विकेट किपर बाहेक सबै खेलाडीहरूले बलिङ गर्न पाउँछन् र एउटा खेलाडीले 2 ओभरसम्म बलिङ गर्न पाउँछ, अरूले एक एक ओभर भन्दा बढी बलिङ गर्न पाउँदैनन्। र बलिङ गर्दा वाइड र नो बल भयो भने विपक्षीले 2 रन प्राप्त गर्दछ। अरू वान डे, टेस्ट, टी20मा 1 रन प्राप्त हुन्थ्यो भने यसमा चाहिँ 2 रन प्राप्त हुन्छ। र यो खेलमा चाहिँ यसको आकर्षण भनेकै एकदम आक्रामक खेल हुन्छ र यसमा चाहिँ छक्काको वर्षा गराउने चाहिँ टार्गेट रहन्छ। र यसमा ब्याटिङ गर्नेले 50 रनभन्दा बढी हान्नेमा 50 रनभन्दा बढी हान्नेमा यो स्वत रिटायर्ड हर्ट हुन्छ र उसले त्योभन्दा बढी रन हान्न पाउँदैन, 50 रनभन्दा बढी हान्न पाउँदैन र ऊ पुनः मैदानमा फर्किन पनि पाउँदैन। र पछि सबै ओभर बाँकी छ र सबै ब्याट्सम्यानहरू आउट भएको खण्डमा भने पुनः मैदानमा आउन पाउँछ। अब फेरि 50 रनभन्दा बढी हुँदै हुँदैन भन्ने चाहिँ होइन। जस्तो 49 रन भएको छ र उसले चाहिँ अब एक बलको सामना गर्दा उसले छक्का हान्यो भने 55 रन हुन सक्ने भयो, त्यो हुन सक्ने भयो। तर 50 रन पुगेपछि उसले खेल्न पाउँदैन। 49 रन हुँदै उसले छक्का हान्यो भने 55 रन चाहिँ हुन सक्ने भयो। र यो चाहिँ हङकङ सिक्सेसका नियम हो। अर्को रोचक पक्ष के छ भने 6जना खेलाडीमा 5जना ब्याट्सम्यानहरू आउट भए भने छैटौँ खेलाडीले रनअप राखेर ब्याटिङ गर्न उसले पाउँछ। ओभर बाँकी छ भने ओभर नसकिन्जेलसम्म उसले रनर अप राखेर ब्याटिङ गर्न पाउँछ र 6 ओभर पुरा भएपछि एक इनिङ समाप्त हुन्छ। र यो खेलमा 6 बलको एक ओभर हुन्छ। अरूमा पनि त्यही हो, वान डे, टेस्ट, टी20मा पनि 6 बलको एक ओभर हुन्छ, यसमा पनि 6 बलकै एक ओभर हुन्छ। तर फाइनल खेलमा भने 8 बलको एक ओभर गनिन्छ। फाइनल खेलमा चाहिँ 8 बलको एक ओभर गनिन्छ। यो चाहिँ भयो खेलका नियमहरू। र यो खेल चाहिँ किन पनि आकर्षक मानिन्छ भने यो आक्रामक खेल भएको हुनाले दर्शकहरूलाई हेर्न लायक हुन्छ।
खेल पनि छोटो अवधिमै सकिन्छ र छक्का चौकाका वर्षा हुने कि चाहिँ ब्याट्सम्यानहरू आउट हुने गर्दछन् र त्यसैले पनि यो आकर्षक खेल चाहिँ देखिन्छ। अब भर्खर भर्खर भएको हुनाले अब दर्शकहरू यसमा चाहिँ झुम्मिन थालेका छन्। आशा गरौँ यो अझ रोचक हुँदै चाहिँ जानेछ। आजको नेपालको पहिलो खेल अफगानिस्तानसँग भएको थियो। खेल धेरै राम्रो खेल खेलेको थियो नेपालले, तैपनि अफगानिस्तानलाई हराउन भने सकेन। अफगानिस्तानलाई चाहिँ 112 रन चाहिँ हान्यो अफगानिस्तानले, त्यति पनि हान्न सक्ने अवस्था थिएन। यसमा चाहिँ रसिद खानले चाहिँ 4 विकेट लिएका थिए। रसिद खानले चाहिँ आफ्नो ह्याट्रिक पनि लिए र सन्दीप जोराले 53 रन पनि बनाएका थिए र तैपनि जित दिलाउन चाहिँ सकेनन्, किनभने नेपालका अरू ब्याट्सम्यानहरूको ब्याटिङ चलेन। लोकेश बमको ब्याटिङ नचलेको कारणले नै आज नेपालले खेल चाहिँ हार्न पुग्यो। नभए 8वटा छक्का सन्दीप जोराले 8वटा छक्का हानेका थिए। 8वटा छक्काको मद्दतमा 53 रन चाहिँ बनाएका थिए सन्दीप जोराले र त्यो अनुसारको चाहिँ लोकेश बमले चाहिँ जम्मा 10 रन मात्रै हान्न सके। लोकेश बमको अलिकति ब्याटिङ चलेको भए सहज रूपमा नेपालको चाहिँ जित हुने थियो। तर यो पहिलो खेल भएको हुनाले डराइहाल्नु पर्ने अवस्था छैन। भोलि दक्षिण अफ्रिकासँग छ, 8:45 बजे खेल सुरु हुन्छ। नेपाली समय अनुसार 8:45 बजे सुरु हुन्छ र खेल यहाँहरूलाई पनि कस्तो लाग्छ हेर्नुहोला, नेपाललाई हौसला दिनुहोला, चाहिँ नेपालको सान्त्वना बढाइदिनु होला र नेपालको जितको चाहिँ कामना गर्नुहोला। र हामी सबैले नेपालको जितको चाहिँ शुभकामना दिउँ। खेल क्रिकेट जगतमा नेपालको राम्रो खेल खेलेको छ, T20मा राम्रो प्रगति गरेको छ। अब वान डेमा भएको युएईमा चाहिँ खासै खासै के एउटा खराबै प्रदर्शन गर्यो, 4वटा खेलमा 4वटै हार्यो। अब त्यसको हारको कारण खोजी होला र सुधार होला। आशा गरौँ नेपालको प्रगति राम्रै हुनेछ। र यो हङकङ सिक्सेजका खेलहरू हेर्न नछुटाउनुहोला, धेरै आकर्षक मानिन्छ। खेलका नियमका बारेमा मैले जाने बुझेसम्म यहाँहरूलाई बताएको छु। अरू पनि जिज्ञासा रहेछन् भने म बताउने कोसिस गरौँला, कमेन्टमा लेख्नुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यहाँहरूलाई लागेका जिज्ञासा मैले जाने बुझेसम्म यहाँलाई प्रस्तुत गर्नेछु। अब यसमा चाहिँ यहाँहरू कन्फ्युजनमा नआउनुहोला। खेलाडीहरू छनौट 7जना हुने हुन्, मैदानमा 6जना उत्रिने हुन् र 6जना खेल्ने हुन्। एक इनिङ 6 ओभरको हुनेछ र अर्को इनिङ पनि 6 ओभरको हुने होला। 6-6 ओभरको खेल समाप्तिमा जसले बढी रन हान्यो त्यसैको जित हुनेछ। र यो चाहिँ हङकङ सिक्सेज एकदम आक्रामक खेल भएको हुनाले दर्शकहरूलाई धेरै मनोरञ्जन चाहिँ पैदा गर्दछ र यो धेरै रमाइलो खेल हुन्छ। यहाँहरूले नछुटाउनुहोला।
कान्तिपुर म्याक्सबाट पनि लाइभ दिइराखेको हुन्छ, हेर्नुहोला। र नेपाली टिमलाई पनि शुभकामना छ। मैले यो भिडियो बनाएको छु, यहाँलाई कस्तो लाग्छ कमेन्टमा उल्लेख गर्नुहोला। आजलाई बिदा हुन्छु, हवस् त, धन्यवाद।